सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला भने हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला चाहिँ हामी रिपोर्टिङ गर्ने क्रममा आउँदाखेरि हामीले आज एउटा सूचना प्राप्त गरिरहेका छौँ कि यहाँ चाहिँ माथिबाट चाहिँ पहिरो आएको भन्ने सूचना हामीले प्राप्त गरिसकेपछि त्यहाँको वस्तु अवस्था के छ त, कति पहिरो गएको छ, के के हुँदैछ, त्यहाँ श्रमदान पनि भइरहेको छ भन्ने कुरा देखिरहेका छौँ। त्यहाँ हामी जाँदैछौँ, के कस्तो हुँदैछ त्यहाँ अपडेटहरू दिनको लागि तपाईँहरूको माझमा यति बेला हामी उपस्थित भएका छौँ। यहाँ चाहिँ बिँ पनि एकदमै फुलेको रहेछ, फलेको छ एकदमै राम्रो तरिकाले। त्यसै गरी यतापट्टि देखिरहनु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको उतापट्टि चाहिँ पहिरो गएर चाहिँ यति बेला श्रमदान भइरहेको छ र यहाँ श्रमदाताज्यूहरू चाहिँ अघि नै आएर श्रमदान गरिरहनु भएको दृश्य यहाँ देखिरहेका छौँ। दर्शक महानुभावहरू, पुरै यतापट्टि चाहिँ सबै पुरिदिएको छ। मुनिपट्टि देखिरहनु भएको छ यो पुरै ठ्याक्कै माथिबाट चाहिँ पुरै पहिरो आइरहेछ यहाँ। आम्मामा ठुलै पहिरो पो आएको रहेछ त यहाँ त। ल यत्रो ठुलो पहिरो आएको छ यहाँ माथिबाट, पुरै पुरिदिएको रहेछ नि त यहाँ त नि। दर्शक महानुभावहरू, यहाँ चाहिँ अहिले श्रमदान चलिरहेको छ। माथिबाट धेरै ठुलो यहाँ पहिरो यसरी। दिनेश दाइ नमस्ते,
धन्यवाद हजुर।
के छ आज अब यो पहिरो आएछ माथिबाट, केही जानकारी छ तपाईँलाई कसरी भयो?
होइन, हजुर, यो माथि पानी चाहिँ अलिक नपरेको अवस्था, तर बर्खा केही पानी यो माथि सागको सिमे साग रोपेको ठाउँमा, हजुर, त्यो रोपेको ठाउँमा अलिक पानी धेरै जमाएर छन्, जम्मा धेरै गल्यो होला, अब पानी आइराखेको अवस्था हो।
पानी पनि त्यति परेको छैन अहिले। सिमे साग हजुर,
तर अहिले चाहिँ हिजो आज चाहिँ आएको थिएन, नजानु पर्ने हो, तर पनि नपरेको कारणले गर्दा त्यहाँ चाहिँ जमाएर राख्नु भएको छ।
आकाशबाट त्यति पानी नपरेको छ नि।
त्यसै कारणले गर्दाखेरि अब यति गयो, यति क्षति गरिरहेको छ। अब यसलाई हामीले बिहान खास हजुर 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 होइन, म अब निकै ठुलै भएको थियो भने त्यहाँ त्यत्रो सिमेन्ट त्यहाँ पनि त्यस्तो भत्किँदै भएछ।
निकै ठुलो पो आएको छ त है, पुरै ढुङ्गाहरू पनि यो फलामहरू सबै गरिदिएको छ, पुरिदिएको छ। हजुर
अब यसको लागि अब हामीले आज अहिले तत्कालको लागि चाहिँ हामीले यसलाई अब निकास, पानी निकास बनाउने बाटो बनाइरहेका छौँ।
हजुर।
आज यसलाई क्लियर गर्छौँ। अनिदेखि अब यसलाई संरचना कसरी फेरि रिफर्म गर्ने हो भन्ने कुरो चाहिँ यहाँ अब जो समिति छ उहाँले गर्नुहुन्छ भन्ने हामीलाई।
जस्तै अब यो पहिरोको एक किसिमको पानी नआउँदा पनि आयो होइन, पछि फेरि नआउला भन्न सक्ने अवस्था छैन।
हजुर हजुर
अब त्यो पानी त्यहाँ जम्मा भइ नै रहन्छ, सिमे साग रोपेर यहाँ धेरैजनाले जीविकोपार्जन गरिरहनु भएको छ।
हजुर हजुर।
अब यसलाई कसरी व्यवस्थापन गर्ने, नगरको टिमले चाहिँ कसरी सोचिरहनु भएको छ यसलाई?
अहिले हामीले चाहिँ अहिले तत्कालको लागि चाहिँ यो हामीले अहिले चाहिँ यसलाई चाहिँ संरक्षण गरिरहेका छौँ। तर अब भविष्यमा यहाँ जो यो ज्येष्ठ नागरिकको जो समिति छ, यो पार्कको समिति छ, उहाँहरूले के भन्छ त्यो अनुसार मैले चाहिँ जहाँसम्म लाग्छ यो अब रिटर्निङ वाल लगाएर हामी यसलाई चाहिँ खबर सेभ गर्नुपर्छ भन्ने कुरा।
हजुर हजुर।
अब पछि भविष्यमा यसलाई रिटर्निङ वाल नै लगाएर
यो भनेपछि यो पाखामा प्राय रिटर्निङ वालै लाउनु पर्ने देखियो होइन त?
हजुर हो, एकदम एकदम त्यस्तो खालको यहाँको धरातलै त्यस्तो रहेछ।
हो।
त्यस कारणले गर्दाखेरि अब यसप्रति चाहिँ यहाँको निर्माण समिति र स्थानीय सरकार, हाम्रो स्थानीय सरकारको पनि आँखा जाओस्, उहाँहरूले पनि हाम्रो सम्पत्ति दाताले खाइ नखाइ दिएर चाहिँ यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ, यसको चाहिँ सुरक्षा हुनुपर्छ, सरकारले स्थानीय सरकारले संरक्षण गर्नुपर्छ। यो चाहिँ यसप्रति स्थानीय सरकारको ध्यान आकर्षण रहोस् भन्न चाहन्छु।
जस्तै अहिले देश नै डुबानमा छ एक किसिमको होइन, रसुवामा जुन स्थिति भइरहेछ यसको विषयमा तपाईँहरू पनि ज्ञात हुनुहुन्छ।
हजुर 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 अत्यन्तै
अब यो चिनबाट सुरु भएको यो भीषण बाढीको विषयमा तपाईँलाई केही भन्नु मन छ?
हजुर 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 होइन, अत्यन्तै अहिले देश शोकमा डुबेको छ।
हजुर
यदि हामी त्यहाँ भए हाम्रोमा हालत के हुन्थ्यो होला, त्यो कुरोलाई मनन गर्दा अप्ठ्यारो लाग्छ। तर पनि अब हामी भुइँ मान्छे, हामीसँग केही छैन, न पावर छ न सत्ता छ, हामी केही गर्न सक्दैनौँ। साधारण नागरिकको हैसियतले म के भन्न चाहन्छु भने जति पनि त्यहाँ आफ्नो ज्यान गुमाए, देशको हाम्रो देशको ठुलो घटना घट्यो, त्यस्तो नहुनु पऱ्यो। प्रकृति प्रकोपले यो भयो, त्यसले अत्यन्तै निन्दनीय, अत्यन्तै चिन्ता व्यक्त गर्न चाहन्छु। हामी पूर्व धरानबाट हाम्रो यो टिमले आज हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष हर्कराज राई साम्पाङज्यूले एक्सन यो काम यस्तो घटना घटेको 15-20 मिनटमै जुन एउटा एक किसिमको स्टार्टर मार्फत हामी सबै देशमा आह्वान गरिसकेका छौँ।
हजुर,
र अहिले हाम्रो टिम काठमाडौँबाट जो हाम्रो टिम थियो उहाँहरू जहाँ घटनास्थलमा पुगिसकेको अवस्था छ। र अब हामी यहाँ धरानमा चाहिँ के गर्दैछौँ भने आज हाम्रो मिटिङ छ, मिटिङ बसेर अब हामी राहत कोष एउटा चाहिँ हामी तयार गर्छौँ। त्यस पछाडि हाम्रो संस्थापक अध्यक्ष हर्क साम्पाङको निर्देशन अनुसार, उहाँको जुन भिजन अनुसार कहाँ कसलाई कसरी गर्ने भन्ने कुराहरू हामी त्यहाँसम्म पुर्याउने हाम्रो एउटा त्यो अवस्था हामीले त्यो सिर्जना गरिरहेका छौँ। आजदेखि हामी नगरमा आम नगरवासीले म के भन्न चाहन्छु भने यस्तो देश शोकमा डुबेको बेला यस्तो अवस्थामा आफूले सकेको, तपाईँलाई कर जबरजस्ती दिनैपर्छ भन्ने होइन, तर तपाईँले सकेको त्यो ठाउँको हामी हाम्रो श्रमदाताहरू, हाम्रो पनि शुभचिन्तकहरू त्यस्तो अवस्था भइरहँदाखेरि तपाईँले सकेको सहयोग गरिदिनु हुन म यहाँ यही मिडिया मार्फत यहाँलाई जानकारी अनुरोध गर्न चाहन्छु।
छैन। जस्तै संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ अब टी सर्टको कुरा पनि ल्याउनु भएको थियो होइन। टी सर्ट नलाइकन जानुपर्ने त्यो ठाउँमा जुन ठाउँमा अहिले प्रभावित भइरहेको अवस्था छ त्यहाँ राहतहरू वितरण गर्नका लागि कुनै पनि पार्टीको झल्को नआउने खालको क्रियाकलाप गर्नुहोला भनेर एउटा स्ट्याटस पनि आएको थियो होइन।
होइन, म चाहिँ त्यसलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी अहिलेको भीषण परिस्थितिमा त्यहाँ हाम्रो मान्छेहरू को को गए, हामी त्यो पार्टीको टी सर्ट होइन, श्रमदाताको टी सर्ट हामीले लगाएर बाँड्दाखेरि हाम्रो कतिको आए, हाम्रो साथीहरू को को भए भन्ने कुरो त्यो अहिले विकराल अवस्थामा हामीले मान्छे चिन्ने अवस्था छैन, को कहाँ के कसो।
हजुर, छैन,
तर हाम्रो श्रमदानको टी सर्ट हो भने हामी श्रमदाता हो, हाम्रो साथी रहेछन्, आफ्नो मान्छे रहेछ भने उहाँहरूसँग म रसुवाको मान्छे श्रमदातालाई मैले चिन्न सक्दिनँ ठ्याक्कै, तर यो टी सर्ट छ भने हाम्रो साइनो गाँसिएको छ यसमा।
कोअर्डिनेसन गर्न हो
हामीले त्यसरी हाम्रो पूर्वको मान्छेले गएर यो टी सर्ट गर्ने, त्यहाँको टी सर्ट लाउने साथीहरूसँग भेटेर हामी सहयोग गर्न सक्छौँ, उहाँहरूलाई परेको दुःखहरू हामी बाँड्न सक्छौँ भन्ने मान्यता लाग्छ मलाई। तर हामीले पार्टीको श्रम संस्कृति पार्टीको टी सर्ट होइन, हामीले श्रमदाताको टी सर्ट लगाएर जान्छौँ र जानु पर्छ भन्छु।
जानुहुन्छ,
माननीयज्यूलाई म त्यही भन्न चाहन्छु कि म यही मिडिया मार्फतै अनुरोध गर्न चाहन्छु कि हामीले त्यहाँ गएर मान्छे चिन्न सक्दैनौँ को चाहिँ आफ्नो साथी को भनेर, तर हाम्रो यो श्रमदाताको श्रमदानको श्रमको टी सर्ट छ भने हामी सबैले चिन्न सक्छौँ, हामीले त्यहाँ कनेक्सन हुन सक्छौँ, सहज हुन्छ भन्ने म माननीयज्यूलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हो, सहज हुन्छ भन्नुहुन्छ। हुन्छ दाइ, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ चाहिँ यसरी श्रमदान भइरहेको छ। माथिबाट यो सिमे साग खेती रहेको ठाउँबाट चाहिँ पानी धेरै अत्यधिक रूपमा जम्मा भएको कारणले गर्दाखेरि त्यो ठाउँबाट चाहिँ पहिरो झरेको छ। वर्षा त्यति परेको छैन, तर पनि अहिले चाहिँ माथिबाट जुन अवस्था छ त्यो माथि पानी जम्मा भएको अवस्था भएको कारणले गर्दाखेरि त्यो ठाउँबाट चाहिँ यहाँ चाहिँ पुरै आज पहिरो झरेको छ र पहिरो झरे पश्चात यति बेला चाहिँ श्रमदान भइरहेको छ र श्रमदान मार्फत यो सरसफाइ गर्ने कामहरू भइरहेको तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। र यो क्षेत्र पुरै यसरी पुरिदिएको छ। माथिबाट आएको ढुङ्गाहरू, यो बालुवाहरू सबैले चाहिँ यति बेला चाहिँ यो पुरेको अवस्था छ दर्शक महानुभावहरू।
जुत्ता नखोलिकन त गाह्रो हुन्छ। यसरी यहाँ चाहिँ बृहत रूपमा श्रमदान भइरहेको छ। पुरै ठुल्ठुलो ढुङ्गाहरू यसरी बगाएर ल्याएको छ। माथिबाट पहिरो आइसकेपछि यो ठुलो ढुङ्गाहरू देखिरहनु भएको छ। यो ठुलो ढुङ्गाहरू सबै माथिबाट आएको हो र हिजो भर्खरै मात्र हामीले गरेको रिपोर्टिङमा यो पुरै एकदमै सुन्दर देखिरहेको थियो भने आज अचानक माथिबाट आएको पहिरोले गर्दाखेरि यो पुरै ब्लक गरेको छ। यो पुरै ब्लक गरिसके पश्चात भने यति बेला चाहिँ यो ठाउँमा बृहत रूपमा श्रमदान भइरहेको छ। देश यति बेला डुबानमा परिरहेको अवस्थामा धरानको सरस्वती पार्कमा पनि एउटा ठुलो क्षति पुगेको छ यहाँ पहिरो गएको कारणले गर्दाखेरि।